नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। आज म नेपालका राष्ट्रिय राजमार्गहरू सम्बन्धी सम्पूर्ण र महत्त्वपूर्ण जानकारीहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो काम लाग्ने, ज्ञानवर्धक रहनेछ। तपाईहरूले यस एनओली युट्युब च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईहरूले प्राप्त गर्न सक्नुहोस्। अब सुरु गरौँ नेपालका राष्ट्रिय राजमार्गहरू सम्बन्धी जानकारीहरू लिन। एक नम्बरमा महेन्द्र राजमार्ग, यसलाई हाइवे 01 H01 ले सङ्केत गरिन्छ। यसको लम्बाइ 1027.67 किलोमिटर रहेको छ। यो राजमार्गको प्रारम्भ बिन्दु अर्थात् सुरुवात बिन्दु झापा जिल्लाको मेची पुल, जुन चाहिँ भारतसँग सिमाना जोडिन्छ, मेची पुल रहेको छ भने समाप्ति बिन्दु गड्डा चौकी कञ्चनपुर, यो पनि भारतसँगै सीमा जोडिन्छ, गड्डा चौकीसम्म रहेको छ। अर्थात् महेन्द्र राजमार्ग मेची पुल झापादेखि गड्डा चौकी कञ्चनपुरसम्म रहेको छ। दोस्रोमा त्रिभुवन राजमार्ग छ। यसलाई हाइवे 02 H02 ले सङ्केत गरिन्छ। यसको लम्बाइ 159.66 किलोमिटर रहेको छ भने त्रिभुवन राजमार्गको प्रारम्भ बिन्दु त्रिभुवन मूर्ति त्रिपुरेश्वर र समाप्ति बिन्दु सिर्सिया पुल वीरगञ्ज, जुन चाहिँ भारतसँग सिमाना जोडिएको ठाउँ हो, त्यहाँसम्म रहेको छ। तेस्रोमा रहेको छ अरनिको राजमार्ग। यसलाई हाइवे 03 ले सङ्केत गरिन्छ, H03। यसको लम्बाइ 159.66 किलोमिटर रहेको छ भने यसको प्रारम्भ बिन्दु त्रिभुवन मूर्ति त्रिपुरेश्वर र समाप्ति बिन्दु मितेरी पुल कोदारी, चीन र नेपालको सिमानासम्म रहेको छ। भनेपछि प्रारम्भिक बिन्दु चाहिँ त्रिभुवन मूर्ति त्रिपुरेश्वर र समाप्ति बिन्दु मितेरी पुल कोदारी। चौथो नम्बरमा छ पृथ्वी राजमार्ग। यसलाई H04 ले सङ्केत गरिन्छ। पृथ्वी राजमार्गको लम्बाइ 173.43 किलोमिटर भने पृथ्वी राजमार्ग कहाँबाट सुरु हुन्छ त भन्दा नौबिसेबाट सुरु भएर पृथ्वी चोक पोखरामा अन्त्य हुन्छ। अर्थात् पृथ्वी राजमार्गको प्रारम्भिक बिन्दु नौबिसे र समाप्ति बिन्दु पृथ्वी चोक पोखरा रहेको छ। अर्को छ नारायणघाट मुगलिङ राजमार्ग। सङ्केत H05 अर्थात् हाइवे 05, लम्बाइ 36.16 किलोमिटर, प्रारम्भ बिन्दु पुलचोक नारायणघाट र समाप्ति बिन्दु मुगलिङ रहेको छ। अर्को छ धुलीखेल सिन्धुली भित्तामोड राजमार्ग। सङ्केत H06, लम्बाइ 198 किलोमिटर, प्रारम्भ बिन्दु भित्तामोड भारतको सीमामा पर्दछ जलेश्वर र समाप्ति बिन्दु धुलीखेल। त्यसैगरी अर्को रहेको छ मेची राजमार्ग। यसलाई H07 ले सङ्केत गरिन्छ। मेची राजमार्गको लम्बाइ 268.06 किलोमिटर भने प्रारम्भ बिन्दु केचना भद्रपुर, यो नेपाल भारत सीमामा पर्दछ भने समाप्ति बिन्दु ताप्लेजुङ। अर्को छ कोशी राजमार्ग। यसलाई H08 ले सङ्केत गरिन्छ। कोशी राजमार्गको लम्बाइ 158.46 किलोमिटर। कोशी राजमार्गको प्रारम्भिक बिन्दु रानी सीमा विराटनगर, यो नेपाल भारत सीमामा पर्दछ। रानी सीमादेखि म्याङलुङसम्म रहेको राजमार्गको नाम कोशी राजमार्ग हो।
9 नम्बरमा छ सगरमाथा राजमार्ग। 9 नम्बरमा छ सगरमाथा राजमार्ग। यसलाई H09ले सङ्केत गरिन्छ। यसको लम्बाइ 265 किलोमिटर रहेको छ। सगरमाथा राजमार्गको प्रारम्भ बिन्दु कदमाहा सप्तरी हो भने समाप्ति बिन्दु सोलु सल्लेरी सोलुखुम्बु रहेको छ। त्यसैगरी 10 नम्बरमा छ सिद्धार्थ राजमार्ग। यसलाई H10 highway 10 ले सङ्केत गरिन्छ भने यसको लम्बाइ, सिद्धार्थ राजमार्गको लम्बाइ 181.22 किलोमिटर, प्रारम्भ बिन्दु सुनौली सीमा भारतसँग सिमाना जोडिएको र समाप्ति बिन्दु पृथ्वी चोक पोखरा रहेको छ। 11 नम्बरमा छ राप्ती राजमार्ग। यसलाई H11 ले सङ्केत गरिन्छ। राप्ती राजमार्गको लम्बाइ 196 किलोमिटर रहेको छ भने यसको प्रारम्भिक बिन्दु अमेलिया दाङ र समाप्ति बिन्दु मुसिकोट रुकुम रहेको छ। साथीहरू, तपाईहरूले यो एनओली नलेज क्लब च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको घन्टी दाब्न नबिर्सिनुहोला, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईहरू सामु मैले हाल्ने बित्तिकै प्राप्त हुन्। अब पुनः जानकारीतर्फ लागौँ। 12 नम्बरमा छ रत्न राजमार्ग। यसलाई हाइवे 12 H12 ले सङ्केत गरिन्छ भने यसको लम्बाइ 113.088 किलोमिटर रहेको छ। रत्न राजमार्गको प्रारम्भिक बिन्दु जमुनिया सीमा नेपालगञ्ज, जुन भारतसँग सिमाना जोडिएको ठाउँ हो, त्यहाँदेखि समाप्ति बिन्दु बाङ्गेसिमल सुर्खेतसम्म रहेको छ। 13 नम्बरमा छ कर्णाली राजमार्ग। यसलाई H13 highway 13 ले सङ्केत गरिन्छ। लम्बाइ 220 किलोमिटर रहेको छ। यसको प्रारम्भिक बिन्दु सुर्खेत बाङ्गेसिमल हो भने समाप्ति बिन्दु जुम्ला कालीकोट रहेको छ। 14 नम्बरमा महाकाली राजमार्ग, सङ्केत H14, लम्बाइ 320 किलोमिटर, प्रारम्भ बिन्दु मोहनापुल धनगढी सीमा हो भने समाप्ति बिन्दु दार्चुला रहेको छ। 15 नम्बरमा रहेको छ सेती राजमार्ग। यसलाई H15 ले सङ्केत गरिन्छ। यसको लम्बाइ 65.96 किलोमिटर रहेको छ। सेती राजमार्गको प्रारम्भ बिन्दु स्याउले डडेलधुरा हो भने समाप्ति बिन्दु सिलगढी डोटी रहेको छ। 16 नम्बर काठमाडौँ रिङ रोड, यसलाई H16 ले सङ्केत गरिन्छ। काठमाडौँ रिङ रोडको लम्बाइ 28 किलोमिटर रहेको छ भने यसको चाहिँ बिन्दुहरू मनोहरा, महाराजगञ्ज, बल्खु, सातदोबाटो, पुनः मनोहरामा आएर समाप्त। 17 नम्बरमा रहेको छ हुलाकी राजमार्ग। यसलाई H17 ले सङ्केत गरिन्छ। हुलाकी राजमार्गको लम्बाइ 1005 किलोमिटर, प्रारम्भ बिन्दु भद्रपुर झापा र समाप्ति बिन्दु दैजी कञ्चनपुर रहेको छ। 18मा छ पुष्पलाल राजमार्ग, सङ्केत H18, लम्बाइ 1776 किलोमिटर, प्रारम्भ बिन्दु चियाभन्ज्याङ पाँचथर भने समाप्ति बिन्दु झुलाघाट बैतडी रहेको छ। 19 नम्बरमा छ सामादैजी ब्रह्मदेव राजमार्ग। यसलाई H19 ले सङ्केत गरिन्छ। यसको लम्बाइ 13.3 किलोमिटर रहेको छ। प्रारम्भ बिन्दु सामादैजी कञ्चनपुर हो भने समाप्ति बिन्दु चाहिँ ब्रह्मदेव कञ्चनपुर रहेको छ। 20 नम्बरमा काठमाडौँ तराई फास्ट ट्र्याक बन्दै गरेको छ। सङ्केत H20, लम्बाइ 76 किलोमिटर, प्रारम्भ बिन्दु खोकना ललितपुर हो भने समाप्ति बिन्दु चाहिँ निजगढ बारा रहेको छ। त्यसै गरी 21 नम्बरमा छ काठमाडौँ बाहिरी रिङ रोड। यसलाई H21 ले सङ्केत गरिन्छ भने यसको लम्बाइ 72 किलोमिटर रहेको छ।
साथीहरू, तपाईहरूले अहिलेसम्म पनि यस एन ओली नलेज क्लबलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र नजिकै रहेको बेल बटन समेत थिच्नुहोला ताकि मैले हालेका अन्य यस्तै भिडियोहरू हाल्ने बित्तिकै तपाईहरूले प्राप्त गर्न सक्नुहोस्। आशा छ तपाईहरूले यस भिडियो मन पराइदिनु भयो, भिडियो अति नै उपयोगी भयो होला। केही कमजोरी, केही सुझावहरू भए कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।